पूर्व राजदूत हुँदैनन्, तर कवि, लेखक, कलाकार, सृजनशील व्यक्तिहरू भने भूतपूर्व हुँदैनन्, हुन्छन् भने अभूतपूर्व हुन्छ।
उनीहरूले तुलसी दिवस दाइ बोल्नु हुँदैछ।
यसको मूलभूत कारणै मैले भन्नु खोजेको के त भन्दा मान्छेको सृजनशीलतालाई सदुपयोग। र यहाँ हेर्नुहोस्, म चाहिँ उपयोगले मात्रै सन्तुष्ट हुने मान्छे होइन। तपाईँले दुरुपयोग त गर्ने हुँदैन, उपयोग गर्नुपर्छ, तर उपयोगभन्दा बढ्ता सदुपयोग गर्नुपर्छ भन्ने पक्षको मान्छे म हुँ। उपयोग मात्रै पुग्दैन, सदुपयोग भनेको तपाईँको उपयोग एउटा पनि अर्थपूर्ण ढङ्गले परिणाम दिन सक्ने खालको हुनुपर्छ भन्ने पक्षमा बढी छु। अनि अब यहाँ कति ठाउँमा के हुन्छ भने उसले अहिले हामी सृजनशील व्यक्तिहरू अथवा साहित्यसँग माया सद्भाव राख्ने व्यक्तिहरू यहाँ भेला भएका छौँ नि, यो देखेर मलाई के भइरहेको छ भने संसारैभरिका कवि लेखकहरू के एकमा अर्को प्रकारले लेखनकै आधारबाट गाँसिन आउँदो रहेछन्। अनि अलिक भौगोलिक रूपले टाढा छन् भने पुस्तक पढेर भए पनि गाँसिन आउँछन् यहाँनिर त। त्यो एक प्रकारले सम्बन्ध स्थापनाकै दृष्टिकोणले आउँदो रहेछौँ कि आफ्ना नजिकको भयो भने, जस्तो अघि यहाँ कुरा हुँदै थियो चैनपुरको कुरा आयो, अनि यता कुरा आयो नि, भूगोलबाट सुरु भएको भए तापनि हेर्नुहोस् है, त्यहाँ भूगोलबाट सुरु भयो, हुँदा हुँदा नातागोताबाट सुरु भयो, अनि अहिले चाहिँ आएर अलिक ठुलो भइसकेपछि साहित्यकै गोता नातागोताबाट बढ्ता चिनारी गर्ने काम बढी सुरु भएको तपाईँ हामीले आफैले अनुभव गरिरहेकै छौँ। र प्रायः साहित्यिक नाताबाट जोडिएका मान्छेहरू चाहिँ अझ घनिष्ठ हुने मैले बढी देखेको छु। नाताकाहरू चाहिँ कहिलेकाहीँ स्वार्थबाट चाहिँ अंशभन्दाबाट एक इन्ची नपाउँदा पनि काटमार गरेको देखेको छु। साहित्यका क्षेत्रमा पनि त्यो किसिमको प्रतिस्पर्धा र द्वेष त हुन्छ, तर त्यो द्वेषले जहिले पनि क्रियाशील भएर, सृजनशील भएर, सक्रिय भएर आफ्ना कुरालाई देखाउने। जस्तो अहिले यहाँ कुरा आयो नि, चिनारी दिँदा कहिले साहित्यिक यात्रा सुरु भयो, कसले के के गरे, उसले पनि के के गरे, उसले के के, उसले के के, उसले के के आयो नि यहाँनिर। तपाईँ त त्यहाँ त रक्त सम्बन्ध त आएन नि, या दुधको सम्बन्ध त आएन नि, साहित्यको अथवा अक्षरको खेती गरेको सन्दर्भ आयो। मैले अक्षर भन्ने कविता धेरै अगाडि लेखेको छु,
सुन्न मन लागेको छ भाइ त्यो।
सुन्नुहोस् न, यहाँ धेरै अगाडि लेखेको छु। मेरो मूलभूत कुरा चाहिँ मैले किन अक्षरको कुरा ल्याएँ भने अक्षरको सम्बन्ध चाहिँ अत्यन्त घनिष्ठ हुँदो रहेछ। त्यो व्यक्ति आफूसँग पनि सम्बन्ध अनि आफू मात्रै सीमित नभएर अरूमा फैलिने, विस्तारित हुने कुरा देखेँ मैले। मैले एकपल्ट अमेरिकामा निकै अगाडि के भनेको थिएँ भने, यो खेतीपाती गर्छन् नि हाम्रा गाउँघरमा होइन, तिनका त निश्चित खेतको परिधि हुन्छ नि, त्यहीभित्र रोपेको छ भने मात्रै बाली काट्न पाउँछ त्यसले। खेती किसान गर्ने जो छ नि, अर्काको खेतमा गएर त काट्न पाउँदैन नि, त्यही हो उसको आफ्नो। भने यो अक्षरको खेती गर्नेहरू चाहिँ संसारैभरि गएर बाली उठाउनु पाउँदो रहेछ। अहिले आएर हामी यहाँ बेलायतमा आएर पनि अक्षरको खेतीको बाली उठाइ नै रहेका छौँ। कुरा बुझ्नुभयो नि तपाईँ? हामीले सोचेको थिएन यो कुरा, हामीले विचार पनि गरेको थिएन यो कुरा। तर अक्षरको खेती गर्ने मान्छेहरू भूगोलमा सीमित पनि हुने रहेनछ, ज्ञानको कुनै निश्चित सीमामा सीमित हुने पनि होइन रहेछ भन्ने कुरा त्यहाँ मलाई फिल भयो, त्यहाँ मलाई अनुभव भयो। त्यसकारण तपाईँ अक्षरको खेती गर्नेहरूले पनि बाँच्नु त पर्छ, नबाँचे त के हुन्छ र होइन। तर बाँच्नुको अर्थ फेरि के हो भने अक्षरको खेतीबाट खेती गर्नु छोडेर त्यो अक्षरको खेतीबाट वञ्चित भएर बस्नु चाहिँ होइन भन्ने कुरा चाहिँ मैले जहिले पनि अनुभव र अनुभूत गरेको छु। भयो, आजकल के भन्ने गर्छु काठमाडौँमा थाहा छ तपाईँलाई? मलाई अब नेपालको सरकार पनि चाहिँदैन, नेपाल प्रज्ञा प्रतिष्ठान पनि चाहिँदैन भने म एक्लै अब संसारैभरि नेपालको प्रतिनिधित्व गर्न देऊ वा कि नदेऊ, म प्रतिनिधित्वै गरिरहेको हुन्छु, म त्यहाँ पुगि नै रहेको हुन्छु। मैले अस्ति पनि भने जम्मा गर्ने हो भने 130-40 वटा अन्तर्राष्ट्रिय विश्व सम्मेलनहरू एटेन्ड गर्ने अवसर मैले पाएको छु र नेपालको प्रतिनिधित्व गरेको छु। गोजीको पैसा एक पैसा पनि जाएन। मैले के भने कविताले के गर्दैन रहेछ बाबु? लो हेर्नुहोस् त, हेर्दाखेरि चाहिँ त्यो कविता हेरेर के लेख्छ त, कहाँ हुन्छ यो, के हुन्छ भने कविताले नै घुमायो। घुमायो मात्र होइन, यो देशलाई सृजनशील साहित्यिक क्षेत्रबाट चिनारी गराउने अवसर पनि उपलब्ध भयो र हुँदो रहेछ। एक्सपेक्ट गरेको भए हामी जहिले के भन्छ सायद ओभर रेस्पेक्ट पनि गर्छौँ कहिलेकाहीँ, बढ्ता चाहना पनि राख्छौँ कहिलेकाहीँ। यहाँ चाहिँ चाहनै नराख्दाखेरि पनि चाहना पूर्ति हुँदै जाने भएको पनि मैले देखेँ। हेर्नुहोस् त मलाई। अनि अब तपाईँ चाहिँ यहाँ के भने इन्भिटेसन मागिरहनु पर्दैन, तपाईँले आफूसँग भएको साहित्यिक वा सृजनशील खुबी प्रदर्शन गरेर प्रमाणित गर्नु हो भने निम्तो मागिरहनु नपर्ने रहेछ। हुन त अब प्रज्ञा प्रतिष्ठानले एमओयु गरेर भारतीय त्यो के अरे साहित्य एकाडेमीसँग कायम के अरे सम्बन्ध स्थापना गर्यो। त्यहाँ भएको विश्व कविता सम्मेलनमा म आमन्त्रित भएँ। एमओयु त उसँग भएको छ, उनीहरूको सम्बन्ध हुनुपर्थ्यो। अब यहाँ महत्त्वपूर्ण कुरा के हो भन्नु खोजेको छ भने आफूसँग त्यो शक्ति र सामर्थ्य भएपछि चाहिँ औपचारिक ढङ्गले सरकारी माध्यमबाट नै गएर सम्बन्ध स्थापना गर्नु पनि आवश्यकतै नपर्ने रहेछ। अनि त्यसै गरिकन बङ्गलादेशमा गयो, अहिले बङ्गलादेशसँग पनि सम्बन्ध स्थापना गरेका छ, तर त्यहाँ भएको फेरि एसियाली या विश्व कवि गोष्ठीमा म आमन्त्रित भएको छु। त्यस कारण मैले के भन्नु खोजेको भने तपाईँसँग विशेषता र खुबी छ भने औपचारिक रूपले जाइरहनु पर्ने आवश्यकता होइन, अनौपचारिक रूपले तपाईँको प्रतिभा, तपाईँको विशिष्टतालाई स्वीकार नगरी धर छैन, स्वीकृत हुनुपर्छ। र अनि अर्को एउटा कुरा के छ भने अगाडि चाहिँ हामी चार धाम गर्थ्यौँ, भारतमा मात्रै सीमित हुन्थ्यौँ, भएको कुरा प्रष्टै भनिदिउँ न होइन, त्यो चार धाम त जम्मै सबै भारतमै मात्रै छन्। अहिले त विश्वधामको हामी त्यो साहित्यको माध्यमद्वारा, कविताको माध्यम, कथाको माध्यम, निबन्धको माध्यम, उपन्यासको माध्यम, नाटकको माध्यमबाट त्यो धाम पुगिरहेको छौँ हामी। त्यसलाई पनि सृजनशील साहित्यले नै तपाईँ हामीलाई चाहिँ सहयोग गर्दो रहेछ भन्ने कुरामा म प्रष्ट भइसकेको छु। भन्ने हुन्छ उसले अनुवादको कुरा किताबको रूपमा नै, तर मेरो कविता चाहिँ 25 भन्दा बढ्ता भाषामा मेरो 8-10 वटा कविताहरू अन्तर्राष्ट्रिय भाषामा अनुवाद भइसकेकै छन्। अब उसलाई पनि थाहा छ कि छैन, तपाईँहरूलाई थाहा छ कि छैन, 2 वर्ष अगाडि त मेरो नाम प्रस्तावित थियो नोबेल प्राइजमा, यहाँबाट भएको होइन, अचम्म मै छक्क परिरहेको छु। यहाँबाट एकाडेमीबाट भएको होइन, यहाँको अन्य सङ्घ संस्थाबाट भएको होइन, ल्याटिन अमेरिका, युरोप, मेडिटरेनियन कन्ट्रीबाट जसले मलाई कवि गोष्ठीमा कविता सुने तिनले गरेका थिए र तिनका सङ्ख्या 30-35 भन्दा बढ्ता पुगिसकेको थियो। तर त्यो बेलामा मैले मेरै एकजना साथी जो अन्तर्राष्ट्रिय रूपमा विख्यात कवि हुन्, अनि तिनलाई चाहिँ मैले नै रेकमेन्ड गरेको थिएँ। अनि मैले मेरा पछि मैले थाहा पाएपछि मेरा शुभचिन्तकहरूलाई मैले के भन्नु पर्यो भने, ल यसपल्ट मलाई थाहा भएन पनि तपाईँहरूले यो गर्नुभएको छ भनेर, त्यस कारण तपाईँहरूले चाहिँ यसलाई विथड्र गर्नुहोस्। एउटा यस्तो टाइम आउँछ कि तपाईँले पनि खोज्नु, मैले पनि खोजेको बेला संयुक्त रूपले अगाडि बढाउँला। अहिले तपाईँहरू मात्रै बढ्नु परेछ, म चाहिँ अलिक पछाडि नै परेछु, अनि मैले अर्काको नाम सिफारिस गरिसकेको हुनाले भनेपछि तिनीहरू चाहिँ एकदम बडा तितो मन लिएर ती फिर्ता लिए। मैले भन्नु खोजेको के त भन्दा तपाईँको औपचारिक सङ्घ संस्थाले प्रतिनिधित्व गरेर सिफारिस गरेर पनि जरुरी नपर्ने रहेछ भन्ने मैले त्यति बेला बुझेँ। हो थियो त को थाहा छ साँच्चै भन्नुहुन्छ भने मैले गरेको भए म अगाडि नै के के गर्न सक्थेँ। नोबेल प्राइजमा जो जुरी छ तिनका मेम्बरहरू पनि, गोप्य मेम्बरहरू पनि मेरा साथी थिए। त्यस कारण साथी भएर भनेको होइन मैले, तर खोजी नीति त्यसरी जाँदो रहेछ। त्यस कारण कसैले पनि निराश, कसैले पनि यो भएन ऊ भएन भन्नु पर्ने जरुरी पनि छैन। टाइममा आइसकेपछि कसैका बाबुको केही लाग्दैन, रोकिन सक्दैन एउटा मान्छेको प्रतिभा र त्यो विकसित मात्र होइन विस्तारित पनि हुन्छ र त्यो अग्लो मात्र होइन गहिरो पनि हुन्छ भन्ने कुरामा प्रष्ट रूपले म विश्वस्त भएको छु। त्यसकारण तपाईँका कोही छोराछोरी वा तपाईँका कोही नातागोता कोही छन् भने तिनले साहित्य लेखन मात्रै होइन, सिर्जनाको कुनै पनि क्षेत्रमा चाहे रंग चलाउन्, चाहे ध्वनि चलाउन्, चाहे शब्दहरू चलाउन्, तिनका माध्यमद्वारा आफूलाई अभिव्यक्त गर्ने क्षमता र सामर्थ्य विकसित भएका व्यक्तिहरू कुनै साँगुरो घेरामा सीमित भएर बस्दै बस्दैनन्, ती फैलिन्छन् र ती फैलिनेको निमित्त आफैले प्रयत्न र कोसिस होइन, आफ्नो प्रतिभाको भने प्रदर्शन गर्नु पर्दो रहेछ भन्ने कुरामा म प्रष्ट भएको छु। त्यसै दृष्टिकोणले म चाहिँ के भन्छु भने, उसँग पनि मैले एकपल्ट कुरा गरेको थिएँ, के हो त हौ नेपाली कविता, के भएपछि नेपाली कविता हुन्छ? नेपाली नागरिकले लेखेको मात्रै नेपाली कविता हो, या नेपाली भाषामा मात्रै लेखेको नेपाली कविता हो, या नेपाल देशभित्रै मात्रै बसेकोले लेखेको नेपाली कविता हो, या देश बाहिर बसेर फेरि नेपाललाई प्रेम गरेर लेख्ने नेपाली कविता हो? अब के हो यो? यसमा पनि एक किसिमको एउटा राम्रोसँग एउटा सृजनात्मक ढङ्गले बहस हुन जरुरी छ। त्यसकारण उसले अघि भने जस्तै मैले के भनिरहेको छु भने, नेपालभित्र बसोबास गर्ने मात्रै होइन, नेपालदेखि बाहिर जानेहरू पनि नेपालीपन र नेपाली तोलीले पूर्ण भएका हुन्छन् र भएका छन् र तिनले लेखेको कविता पनि नेपाली कविता हुन सक्छन् भन्ने कुरा भन्छु। भलै अब बेलायतमा बस्यो भने बेलायती नेपाली कविता होस्, या अमेरिकामा बस्यो भने अमेरिकी नेपाली कविता होस्, जापानमा बसेको छ भने जापानी नेपाली, भारतमा बसेकाले भारतीय नेपाली कविता भनेर लेखिरहेकै छन् नि, आइरहेकै छन् नि, त्यो नआएको त होइन नि। त्यसकारण हामी त्यसमा क्लियर। अर्को यो लेखनमा चाहिँ विशेष गरेर मक्ख नपर्नुवाला ताली पाए आवश्यकता छैन ताली, तर राम्रो लेख्नु हो भने त्यो ताली नदिकन चुप लागेर बस्न सक्ने कोही हुँदै हुँदैन रहेछ। ताली दिनुहुन्छ त, जस्तो अघि तपाईँले आफ्नो ढङ्गले जहाँ जति बेला आवश्यक पर्यो त्यहाँ ताली मागेको छ र उसले भन्दा पनि मागेको, उसले भन्दा पनि मैले भन्दा पनि मागेको थियो र ताली नबजी डरै हुँदैन रहेछ। त्यो मान्छेको भित्र चाहिँ हाम्रो पहिला पहिला भन्थ्यो नि के अरे, घैँटोमा घाम लाग्नु भने जस्तो, भित्र उज्यालो पसेपछि कसको बाउको के लाग्छ हौ? अँध्यारो त भित्र बसेको हट्नु पर्यो नि हौ। त्यसले छेकेर म चाहिँ यो उज्यालोमा छेकेर बस्छु, जति लुक्यो झन् त्यो त्यति उज्यालो भएर आउँदो रहेछ। त्यो अँध्यारो वा अज्ञान वा तपाईँले थाहा नपाएको त्यो क्षेत्र, त्यो त्यस दृष्टिकोणले म जहिले पनि लेखनको क्षेत्रमा नवीनता, मौलिकता र निजत्वले पूर्ण भएको लेख लेख्नको निमित्त सबै क्रियाशील हुन जरुरी छ। तपाईँहरू पनि त्यही। अब तपाईँ यहाँ बस्नु भएको छ, नेपालकै खालि सम्झेर लेखेर मात्रै त भएन नि, जिन्दगी त यहाँ बाँचिरहनु भएको छ भने तपाईँले त यहाँकै पीडा, यहाँकै दुःख, यहाँकै सुख, यहाँका आनन्द पनि जोड्नुहोस् भन्ने पक्षमा बढी छु। यो अब खालि पहाडै सम्झेर, नदी खोला नाला सम्झेर मात्रै त्यो हुन्छ भन्ने पक्षमा छुइनँ हौ म त। त्यो तान्छ, जस्तो अहिले तपाईँलाई उसले भन्यो, अब खुन्छ, समात्छ, सोहेर समातेर मात्रै पुग्दैन नि, त्यसका धरातल त सही हुनु पर्यो नि आवश्यक, चाहे भावनात्मक हो, चाहे बौद्धिक हो, चाहे चिन्तनले भेटेको होस्, चाहे अब तपाईँ एक वा अर्को प्रकारले खै त हामी जम्मै धेरै जस्तो नेपाली नै भेला भएको छौँ नि त। यो कौन कहाँ कहाँ त्यो सम्बन्ध चाहिँ हामीले कल्पनै नगरेको, सोच्दै नसोचेको ढङ्गबाट पनि स्थापित भएर जाने भएको मैले देखेको छु। र त्यसै कारण मैले के भन्ने गरेको थिएँ भने कि जसले लेख्छ उसले आफ्नो लेखनको वकालत चाहिँ आफैले गर्नुपर्छ भन्ने पक्षमा। समालोचक वा आलोचकले तपाईँको कविताको जहिले पनि प्रशंसा गरिदियोस्, तपाईँको कथाको, तपाईँको नाटकको, तपाईँको उपन्यास, यी कुरा छोड्नुपर्छ भन्ने पक्षमा। राम्रो लेख्नुभयो भने प्रशंसा नगरी धर, राम्रै लेखेको छ भने यत्रो प्रशंसा खोजेर कहाँ प्रशंसा पाइन्छ र? हुँदैन नि त्यो त। त्यसकारण सबैभन्दा महत्त्वपूर्ण कुरा त्यो व्यक्ति विशेषको विशिष्ट प्रतिभा हो, जसले अघि कहिले अस्तित्वमा नभएको सृजनशील वस्तुको सिर्जना आफ्नो सृजनशील क्षमताको आधारमा निर्माण गर्छ भन्ने कुरामा म प्रष्ट छु। र त्यो छैन भने 60 पल्ट त्यसले लेखोस् न, त्यो जान्छ। कारण तपाईँ हामीले मैले चिताए अनुसार यो लेखनको सङ्ख्यामा भन्दा लेखनको गुणात्मक शक्ति, सामर्थ्य र तागत र गुणात्मकतामा नै बढी जोड दिनुपर्छ। थोरै लेखेर पनि धेरै प्रसिद्ध भएका पनि छन्, धेरै लेखेर वास्तै नगरेकाहरू पनि छन्, तर राम्रा लेखेर धेरै नै।